यो खसीको भुटुवा पाक्दैछ, यतापट्टिमा यसमा चाहिँ खसीको मासु छ पाक्दैछ, यो सिटी जाँदैछ हजुर। यो र अहिले के के हुन्छ यसमा के खाने। मेरो भाइ ह्याप्पी दसैँ। मेरो भाइ क्यानाडाबाट आएर यो खसी काट्नु। हाम्रो मामा, मामा चाहिँ हाम्रो मामालाई भन्नै पर्छ।
सबैले पुन्टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
दसैँको बेलामा टनाटन माइक्रोबस ड्राइभर भाइ उता ऊ।
म त गाडीमा
ह्याप्पी दसैँ भाइ।
Same to you, same to you.
एकदम खचाखच भरिएछ। ए बहिनीले नाच हेर्दै ल के अरे कुरा गर्छ ए यता ए हेर यहाँ लाज मान्नु, यस्तो लाज मान्ने नि हुन्छ ती।
हेलो
अँ त नि है,
यो दसैँले गर्दा अहिले सबै गाउँतिर गएकोले खाली खाली जस्तो देखिन्छ।
चटपट कति आयो के त
यहाँ चाहिँ अब दसैँमा रमझम रमझम हुने ठाउँमा गाउँघरतिर रमझम हुनु पक्कै छ। अहिले कपडाहरू एकदम महँगो छ र धनीको लागि दसैँ र गरिबको लागि दशा मैले यो बुझ्छु र ठुलो खर्च सामान्य परिवारलाई पनि ठुलो खर्च आउने गर्छ। के भन्ने त दर्शकलाई भन त नानी।
उसलाई बोल्न दिउँ न।
भन्नु ल, के भन्ने दसैँको विषयमा? मैले भने सबैसँग पैसा हुँदैन होइन, अब एक छाक मिठो खाने हो र धनीले चाहिँ राम्रो कपडा किन्छन्, राम्रो जुत्ता किन्छन्, तर कसैलाई पनि एक जोर लुगा पनि फेर्नु गाह्रो छ।
अँ त नि,
यो सत्य हो।
ल।
यो कुरा बहिनीलाई चाहिँ पचेन। हेर त मुख ढाकेर आमा मामा।
हजुर, कालिका पेट्रोलमा भने 5 3 चोटि भनिसकेँ मैले, यहाँको यहीँ नसुन्ने त।
कतिवटा गाडी छ?
हस्पिटल उता।
नौवटा छ हो र?
6 बजेपछि नगर चल्दैन।
अँ हेर,
ओ गण्डकी लान्छ। थोरै पछाडि जान्छु कि सानो मोटर छ, के गर्नु, गाह्रो छ।
सृजन चोक आइपुग्यो हजुर। खसी दसैँमा चाहिँ खसी खाने सबैको रहर हुन्छ र च्याङ्रा चाहिँ एकदम महँगो छ र अहिले चाहिँ मेरो भाइ क्यानाडाबाट आएको छ र गाडीको जाम
इबी अहिले रेन्ज हेर्दैछ, बुझ्यौ?
दिनु न मलाई अहिले दिन्छु 2000, 2000 दिनु न।
एकदम चाप छ यो सभागिरी चोकमा, गाडीको चाप हो हजुर यो।
त्यो दिनु, त्यो दिदीलाई दिनु,
मन्त्री सन्त्री होला।
दिनु न। दाइले हजुरलाई भन्नु
हो चाहिँ नेपालमा चाहिँ दुःख छ हजुर, कहीँ जाने काम पऱ्यो अनि जामको जाम जामको जाम हैरान।
भने नि भरे घर
होइन, उसले साबुन दिदी
यस्तो चाहिँ समस्या जाम हजुर।
ओह्रालो माथि आउँदा दिन्छु।
यो माथि महेन्द्र पुल जाने, यता पृथ्वी चोक जाने जाम
उसलाई पनि सामान हाल्नु
जाम हजुर है जाम। यस्तो छ स्थिति पोखराको सभागिरी चोकमा, काठमाडौँ जस्तै भएछ हेर यो दसैँ।
भोलितिर।
ओहो दसैँ मान्नेहरू
ट्रफिक छैन कि यहाँ?
जाम हजुर जाम।
ट्रफिक छैन कि यहाँ?
दसैँ मनाउनु घर जाँदै हुँदैन।
ट्रफिक हुँदा हुँदा पनि यार यो अब यस्तो स्कुटरवाला के खोज्दैछ?
पृथ्वी चोक अत्यन्तै भिड, पृथ्वी चोक पनि भिडै छ, भिड छ।
साला यस्तो राम्रो जाम छ।
पोखराको बसपराको हजुर मान्छे। लो हजुर, दसैँको बेला एकदम भिडभाडको साथ म बसमा यहाँ बाबुको घरमा आइपुगेँ र अमिन नगर, यो पोखराको अमिन नगरमा आएको छु र भाइ चाहिँ क्यानाडाबाट आएको छ र भाइले लो खसी खाम दाइ भनेर फोन गरेपछि आज चाहिँ खसी काट्ने रातो पातो के के हो दाइ भाइ मिलेर यसो रमाइलो गर्ने भन्ने जमर्को गर्दैछु र एकछिनपछि हामी खसी काट्दैछौँ है हजुर। खसी काट्नेदेखि लिएर यहाँ रमझम तपाईँलाई देखाउनेछु। अमिन नगरमा आएको छु र मेरो बाबु भाइ क्यानाडाबाट आएको छ। आज भाइको घरमा आएको छु, भिडभाडको साथ आयो हजुर। खसी काट्ने होइन भाइ, अहिले काटेर रातो पातो खाने र जहिले पनि मलाई सहयोग गर्ने मेरो भाइ। बजार जाने अहिले? ल ल छिटो आउनु है। ल ल। दाउरा चिर्दै, दाउरा चिरेको छ। यो दाउरामा पकाएको भात चाहिँ मिठो हुन्छ हजुर। के गर्ने, बजारमा सबले ग्यास गर्छ, गाउँघरतिर पनि उही ग्यासले पकाउने गर्छन्।
र यो हिउँदको दसैँको ताका पनि यो सानसानो मकै लगाएर घरमा खाने हुन्छ। र यहाँ चाहिँ घरमा लाउने तरकारी चाहिँ यसरी 4-5वटा बुटा भए पनि यसरी घरमा खाने त पुग्छ। भाइले बुहारीले लगाएको। र यता चाहिँ बेसार सटक्कै, यो बेसार चाहिँ लोकल बेसार चाहिँ थोरै हाले पनि लाग्ने र बजारतिरको बेसार चाहिँ यो मिसाएर धुलो सोलो मिसाएकोले चाहिँ एकदम धेरै हाल्दा पनि नलाग्ने। र यो चाहिँ भेन्टा, यो 4-5वटा बुटा भए पनि भेन्टाले फलेको छ। र 4-5वटा बुटा भए पनि एउटा 2-3 जनाको परिवार छन् भाइहरूको, अनि उनीहरूले एउटा परिवारलाई खानु पुग्छ। साग अर्ग्यानिक साग हो हजुर यो। र यतातिर बोरी सानो बारीमा पनि यसरी रोप्यो भने चाहिँ खानु पुग्छ एउटा परिवारले। डल्ले खुर्सानी त्यतातिर हो। यसै गरी आफ्नो घरको अगाडि लगायो भने चाहिँ आफूले खानुहुन्छ। यतातिर सिमी फल्दैछ। र अहिले चाहिँ भाइको घरमा आउँदै गर्दा यो चाहिँ आज खसी काट्ने कार्यक्रम छ। अब हुने खानेको लागि त राम्रोसँग मनाउने हो। र अहिले चाहिँ बजारीकरण महँगो हुँदाखेरि निम्न मध्यम परिवारको चाहिँ या निम्न परिवारको चाहिँ एकदम खर्च बढी। र मैले हमेसा भन्छु धनीलाई दसैँ र गरिबलाई दशा भए तापनि गरिब भन्ने निमुखाले पनि एक छाक मिठो खाएर घर परिवार त अवश्य नै दसैँ मनाउने गर्छन्। र त्यो खानै नखाने खानै के अरे नसक्ने त होइन कि अलि हाइफाई तरिकाले अलि महँगो तरिकाले दसैँ मान्नु सक्न भन्ने मात्रै हो। र खाने एक छाक हो, दसैँमा चाहिँ परिवारजन भेटेर एउटा खुसियाली मनाउने या चाहे एक छाक या एक छाक मासु जसले पनि खान सक्छ यो समयमा। र राम्रोसँग मनाउनु होला दसैँमा। र सम्पूर्ण दर्शकले निकै मन पराइदिनु भएको छ मेरो भ्लगलाई। यसरी नै तपाईँलाई लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै अब आजको हाम्रो कार्यक्रम चाहिँ खसी काट्ने कार्यक्रम अहिले आज नौदुर्गाको दिन भाइ क्यानाडाबाट आएर आफ्नो यहाँ पूजाआजा गर्दै फुलपातीले पूजा गर्दैछ। र यहाँ बोलीसोली केही दिएको छैन हामीले। अनि यसरी पनि पूजा गर्नु भेटी राखेर धुप जलाएर अब त्यो ध्वजा बाँधिदिएर आफ्नो देउतालाई सम्झिएर यसरी चाहिँ ठिक हो हजुर। बलि दिएर नि पूजा गर्नु भन्ने छैन कि यो मन्दिर मठमा चाहिँ त्यस्तो हुनसक्छ, तर यहाँ चाहिँ घरमा चाहिँ यसरी फुलपातीले चोखो फलफुल र चढाउनु पनि एउटा देउतालाई मान्नै हो। र हामीले चाहिँ हमेसा यो जोर ध्वजा हामीले चढाउँछौँ, यो रातो र सेतो। र दसैँमा चाहिँ खास हामीले चाहिँ सेतो टिका लाउने गर्छौँ र रातो टिका होइन कि सेतो टिका दहीमा मुछेर लाउने गर्छौँ। र अब 2 दिन बाँकी छ दसैँ आउनु। र सम्पूर्ण भाइ चाहिँ विदेशबाट आएर यहाँ चाहिँ आफ्नो देउतालाई सम्झिएर पूजा अर्चना गर्दै बनाउने सबै यता एडिट गरेर आएर यसो मनले ऊ आँटौँ भन् के के भित्र चाहिँ हामी यसलाई चाहिँ चिरिक्कै बनाएर चिरिप्पै यो भुटुवा बनाएर तपाईँहरू पनि मेरो भ्लग हेर्दै चिरिप्पै पार्दै अनि हेर्दै अनि ट्याक्कै सब्सक्राइब बटन दबाउने हजुर भयो। ल दसैँको चटनी होइन दाइ, कहाँ गर्दैछ नि दाइ नि युट्युबमा आउने भयो। ल मोटो छ खसी। ल हजुर खसी पनि ढालियो। यो दाइले मजाले खुर्काउँदैछन्। अब यसलाई चटनी बनाएर कहाँको के हुन्छ के हुन्छ है हजुर। ए धेरै पहेँलो बनायो दाइले। ल मोटो छ हजुर, ट्याप्पै पारेको।
म खसी काटकुट गरेर अहिले पकाउँदैछु तपाईँहरूलाई। अहिले यहाँ चाहिँ भुटुवा पाक्दैछ, यही यता खसीको मासु, अनि यता यो लगभग यो 36 किलोकोमा मासु एकदम मोटो रहेछ हजुर, यही मोटो डेन्जर मोटो। अनि भुटुवाहरू यता भुटुवा पाक्दै पकाउँदैछु हजुर। यो अब मैले यो चाहिँ अहिले टुङ हाल्ने हो भने यता राखेको छु। र यो चाहिँ दसैँको यो मेरो भ्लग चाहिँ आजको स्पेसल भ्लग चाहिँ दसैँको खसी भ्लग। टक्कै यो खसीको भुटुवा पाक्दैछ, यतापट्टि यसमा चाहिँ खसीको मासु छ पाक्दैछ, यो सिटी जाँदैछ हजुर। यो र अहिले के के हुन्छ यसमा के खाने अब अहिले म देखाउँछु हजुरलाई। यही त हो नि मिठो चोखो खाने दसैँको बेलामा भएको यही त, एक छाक मिठो खायो भने अब दसैँ चाहिँ एकदम महँगो चाड, अनि प्रायःलाई चाहिँ गाह्रो गाह्रो हुन्छ हरेक चिज परिवारको ख्वाइस पुरा गर्नलाई। र मैले भन्छु जो छ तपाईँहरू जे जसरी मनाउनुहुन्छ त्यही नै खुसी रहनु होला। यो खसीको भुटा ट्याक्कै काटेर सिटी गयो कि गएन अब यो भने गएको छैन। एकछिन पाकिसकेपछि यसमा चाहिँ नुन हाल्छु मैले। यो चाहिँ यो सेलाङ भन्छ हामीले टुङ, यो टुङ यो आन्द्राभित्र भरेर यो पिठो हालेर मुछेर यो आन्द्रा भरेपछि यो बोइल गरेर खाइन्छ। सेलाङ भन्छ हाम्रोतिर हजुर। तपाईँहरू के भन्नुहुन्छ? र दसैँ यसरी मनाइन्छ। अब काटकुट गर्दा के गर्दा अब यत्रो टाइम भयो, अब निकै टाइम लाग्छ। दुईजनाले काटेको यो, अनि आन्द्रा धुनु पऱ्यो। र खुसी छ हजुर, तपाईँ पनि मनाउनु होला।
ल ह्याप्पी विजयादशमी।
मेरो भाइ ह्याप्पी दसैँ।
ल दाइ ल।
मेरो भाइ क्यानाडाबाट आएर यो खसी काटकुट, हाम्रो मामा मामा चाहिँ हाम्रो मामालाई मान्नै पर्छ।
मामा।
ल हजुर, अब यहाँ अन्तिम यहाँ खसीको मासु पाक्यो, भुटुवा यहाँ पाक्यो, यसरी भुटुवा। अब साग, यो साग पकाउँदै अनि के हो के हो यस्तै बोतलमा चिन्न यो के हो यस्तो हजुर? है राम राम हन्नी हन्टर। अब यहीँ ट्याक्कै अनि सिरिप ह्याप्पी दसैँ सम्पूर्ण दर्शकलाई हजुर, ह्याप्पी दसैँ। पसिना आएछ के गर्नु त नि, काम गर्नु पऱ्यो नि। यसो गरेर तपाईँहरूले पनि पक्कै पनि यस्तो सिजन खाने, चिप खाने, मेरो भ्लग हेर्ने अनि ट्याक्कै सब्सक्राइब गर्नु नबिर्सिनु है हजुर। आजको यो दसैँको यो रम र हल्का चुस्सो। अब साग भुट्दैछु। यो भयो दसैँ यही त हो नि। अहिले एक छाक मिठो गरी खाने भुटुवा ट्याक्कै पारेर है हजुर। ल।